नमस्ते नमस्ते।
केरसिङ तपाईँको वेटिङमा जस्तो अब उहाँ
हजुर एकदम म भन्छु ल। नमस्ते दिदी, कति क्लासमा पढ्दै हुनुहुन्छ दिदी?
नमस्ते भाइ, म 11मा पढ्दैछु।
हजुर, म पनि 8मा पढ्दैछु। होइन, अनि तपाईँको बसाइ आजकल कस्तो चल्दैछ हजुर?
यस्तै चल्दैछ, कसरी देखाउनु नमिल्ने।
यस्तै चल्दैछ हजुर।
हजुर,
आजकल अनि सन्चो बिसन्चो कस्तो हुनुहुन्छ हजुर?
म एकदमै सन्चो छु।
तपाईँ नै पो सोध्नुहुन्छ कि हो?
एकदमै सन्चो। अनि अघि त बिसन्चो भन्दै हुनुहुन्थ्यो त।
होइन कि ए हल्का प्रब्लम
म अलिकति ट्यालेन्ट छु कि, अनि तपाईँले सोधेको नि बिर्सिँदिनँ क्या म अलिकति।
हो।
अब यो बिर्सिनु चाहिँ मलाई 2-3 दिन लाग्छ होइन, अनि मात्रै अब क्वेसन अब।
अनि के छ अब?
अनि दिदी, अनि अब तपाईँको होइन आउने आगामी दिनमा आउने होइन मुभीहरू सुटिङहरू कस्तो कस्तो के यस्तो आउँदै भनिदिनु पर्यो।
अब त्यो त अब मैले यस्तो भनेर हुँदैन, किनभने अब त्यो भइसकेको पनि छैन है। तिमीले त्यो अगाडिको सोध्यौ, त्यो अगाडिको चाहिँ म पण्डित बा होइन, देख्नलाई, भविष्य देख्नलाई
ए अनि हजुरको आजकलको एउटा नयाँ गीत पनि आएको छ अरे भन्ने सुनेको थिएँ हजुर।
हो।
एकदमै राम्रो छ त्यो गीत, मैले नि सुनेको थिएँ होइन।
Thank you,
अब आगामी दिनमा पनि होइन अब राम्रै गर्दै जानु होला। फेरि
अब त्यति हो भने
thank you.
अब यतातिर चाहिँ नबिर्सिनु होला।
मलाई
अनि यतातिर भेट्नुपर्छ, यसो गर्नुपर्छ।
के गर्नुपर्छ भनेको?
अब इन्टरभ्यू।
ए
अनि तपाईँको अनि पढाइ अहिले कतिको ह्याम्पर भइरहेको छ हजुर?
पुरै यस्तो
लास्टै ह्याम्पर मेरो जस्तै भएको रहेछ तपाईँको पनि। अनि आज चाहिँ तपाईँको सुटिङ कतानिर थियो अरे?
सुटिङ चाहिँ आज होइन, सुटिङ चाहिँ अस्ति नै सकेर आइसकेको, हिजो चाहिँ
ए सुटिङ सकेको म त थाहा नै थिएन।
ल ओके, अब कस्तो लाग्यो भेटेर अब त्यो भन्नु?
अनि तपाईँलाई आज चाहिँ कस्तो लागिरहेको छ केरसिङ लिम्बूसँग भेट्दा हजुर?
एकदमै खुसी लागिरहेछ।
मलाई पनि एकदमै खुसी लागिरहेको छ। अनि हजुरले केरसिङ लिम्बू भनेर चाहिँ होइन भन्दाखेरि कस्तो सुनिन्छ?
आमाउ, त्यो त मैले अनुमान नै गरेको छैन नि हौ, त्यस्तो सुनिन्छ कि
ए अनि मैले सुनेको थिएँ तपाईँ लोकदोहोरीहरू पनि गाउनुहुन्छ अरे, एक दुईवटा यसो होइन लोकदोहोरीमा पप मिसाइदिनु न
कसरी मिसाइदिन, मलाई त आउँदैन।
यस्तो क्या, भएको एउटा जालेरमै के भर छ र जोबनको अल्झेछ क्यारे त्यो।
अन्त सबै तपाईँ यस्तो ट्यालेन्ट हुँदैन। ओके ल, अब खुसी लाग्यो एकदमै केरसिङलाई होइन बिम्बुजीसँग भेटेर। अब सक्यो तपाईँको पालो, अब पालो बिम्बुजीको पालो होइन। अब केही केरसिङलाई केही सोध्नु मन लागेको कुरा होइन, जो मैले पनि तपाईँहरूलाई सोध्नु छुट्याएको कुरा, अब केरसिङले त भनिसक्नुभयो अलिअलि डराउँदै लजाउँदै भए पनि होइन। अब बिम्बुजीले चाहिँ केही सोध्नु मन लागेको, केही मैले सोध्न छुटेको केही कुरा छ भने सोध्नुहोस् है, यो मौका।
त्यस्तो होइन, छुटाउनु भएको छैन, हजुरले भन्ने जति सबै भनिसक्नुभयो।
डन्ठी पक्रिनु
जस्तो तपाईँलाई केही सोध्न मन छ उहाँलाई, केही भन्न मन छ, मौका यही हो होइन?
छैन छैन छैन, त्यस्तो केही छैन।
के छैन? सबै जस्तो सोधिसकेँ मैले र अब तपाईँको मनमा पनि छैन त्यस्तो केही?
हजुर, त्यस्तो छैन।
मेरो दुई तिनवटा एक्स थियो।
एक्स त एक्सै रहन्छ नि, त्यो छैन भनेर हुँदैन होइन।
हजुर, त्यही दुई तिनवटा एक्स थियो मेरो होइन, तर अहिले चाहिँ अब यतैतिर कहाँ बस्छ भनेर अस्ति एउटा लोकेसनमा हामी जाँदाखेरि उसले भनिरहेको थियो होइन, कहाँ
ए मेरो एक्स थियो है, के हो एक्स पनि मलाई थाहा नै छैन खासमा।
एक्स गर्लफ्रेन्ड, यसको मतलब मैले भनेको चाहिँ एक्स गर्लफ्रेन्ड थियो होइन, तर अहिले चाहिँ अब अलिकति उसको खोइ
क्रस गर्लफ्रेन्ड, आया
ओ क्रस पनि छ,
क्रस गर्लफ्रेन्ड भनेको भन्नुभएको मैले चाहिँ सोधेको
क्रस होइन, तपाईँको एक्स पनि थियो, अहिले पनि अब सायद हुनसक्छ। अब उमेर पनि, उमेर त खासै भएको छैन, तर अहिले सबैको सोध्यो भने सानो बच्चाको पनि गर्लफ्रेन्ड छ भनेको छ भन्छ क्या, त्यही भएर।
होइन। गर्लफ्रेन्ड त टन्नै छ मेरो, तर लभर चाहिँ छैन, मैले भनिसकेँ नि। अब यो
लभर चाहिँ कहिले बनाउनु हुने त?
लभर त बनाउनु हुँदैन नि।
गर्लफ्रेन्डमा छैन माया, साथीहरूमा माया छैन।
हुन्छ, माया त अब सबैले गरिहाल्छु होइन, अब यताउता के गर्दैछ यसो यसो भनिन्छ होइन, अनि के हो कसो यताउता होइन, अब यसो होइन अलिकति
अङ्गरी बाबुको अलिकति आवाज सुनेको छ। ओके, तपाईँहरू दुवैजनाले एउटा डुएट गीत पूर्वेली गीतै गाउँ न त अब सँगै, कुन गीत गाउनुहुन्छ? केरसिङ बिम्बुजी कुन गीत आउँछ अब सँगै साथमा आउँदाखेरि?
पूर्वेली गीत
पूर्वेली गीतै भए पनि राम्रो हुन्छ, अथवा कुनै फिल्मी सङहरू, आधुनिक गीतहरू होइन, कुन
पूर्वे रमाइलो भन्ने गाना आउँछ।
आउनु त आउँछ, तर स्वरै मेरो जानै जाँदैन
गाउनुहुन्छ?
हुन्छ।
त्यहाँनिर।
उहाँहरूलाई त फेरि पप मात्रै अरे, सँगै स्टार्ट गर्ने टाइपको गीतहरू लाइक
ल म पछाडि, ल पछाडि पछाडि म दोहोऱ्याउँछु, म पछाडि पछाडि दोहोऱ्याउँछु। ल
चौतारीको पनि।
ल
चौतारीको बर पिपल मायालुको
मायासँगै बस्ने रहर,
चौतारीको
बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
ए नि हजुर घाम लाग्यो
घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
यो
हस् है।
झापा खेती अझै गर्नु न,
झापा खेती
केटी हेर्नु एलाम र पाँच थर के आउँदैन मलाई त, पूर्वेली आउँदैन।
ताप्लेजुङको तुम्बा सिकुटी जे भन्दा नि हुन्छ।
तम्बा सुकुटी सुकुटी
ए नि हजुर घाम
घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्व
जता हेरे पनि हजुर रमाइलो।
स्वरै जाँदैन, स्वरै जाँदैन नि त, अनि स्वरै जाँदैन
के भयो आज केयरसिङको? एक त लजाएर पनि होला, एक त रुका मार्कीले पनि सताएको हुनसक्छ होइन?
होइन।
के भएको खास?
केयरसिङ त कहिले लजाउँदैन होइन, केयरसिङ त कहिले लजाउँदैन अझ होइन, केयरसिङ कहिले लजाउँदैन।
त्यही भएर डल्ला परिसक्यो कुनामा आज त्यहाँनिर।
म अब यहाँनिर अलिकति अलिक ठुल्ठुलो मान्छे छ नि त, अनि यसो डर लाग्छ कि, अनि अब त्यही हो।
जस आज बिम्बुजी आउनुभएको उपलक्ष्यमा खुसी पनि छ।
हजुर
एक साइड साइडमा बडीगार्डहरू हुनुहुन्छ, बाबा श्रीहरू होइन, अङ्कल श्रीहरू हुनुहुन्छ, त्यही भएर पनि अलिकति डर लागेको हुनसक्छ होइन। ठिकै छ, एनिवे ल ओके। त्यसो भए एकदमै धेरै धेरै दुवैजनालाई धन्यवाद तपाईँहरूको अमूल्य समयको लागि।
हजुर हजुर हजुर
हजुरलाई पनि धेरै धन्यवाद।
व्यस्तताको बावजुद पनि यति धेरै समय दिनुभयो, खुसी लाग्यो।
हजुर
र अब आगामी दिनमा आउँदै गरेको प्रोजेक्टहरूको लागि पनि तपाईँहरू दुवैजनालाई शुभकामना। र जाँदा जाँदै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ बिम्बु मगरजी?
आङ्कु
दर्शक श्रोताहरूलाई खासमा अब धेरै धेरै धन्यवाद म बिम्बु मगरको तर्फबाट। अनि आज केयरसिङ भाइसँगको गफगाफ हाम्रो इन्टरभ्यू कस्तो लाग्यो है, हजुरहरूलाई चित्त नबुझेको चाहिँ तल कमेन्ट गरिदिन सक्नुहुनेछ, म त्यही भन्न चाहन्छु।
ल केयरसिङ के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
हजुर, म पनि त्यही भन्न चाहन्छु।
कपी पेस्ट हुँदैन, आफूले मुखले भन्नु पऱ्यो नि,
म चाहिँ दर्शकबिनहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
त्यति मात्रै हो
अनि र आजको हाम्रो बिम्बु मगर दिदीसँगको इन्टरभ्यू कस्तो लाग्छ तपाईँहरूले हेरिदिनु होला, केही चित्त नबुझे मुनि कमेन्ट गरिदिनु होला भनेर बिन्दु दिदीले यसो भन्नुभएको थियो। मेरो पालि होइन, मेरो पालि चाहिँ अब मैले चाहिँ दर्शकबिनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु,
त्यो कपी भयो, तिमीले माथि भन्नुपर्छ अब।
यो।
किनकि दर्शकबिनहरू भनेको एकदमै इम्पोर्टेन्ट। ल म त कहाँ हो कस्तो कविता
हो, एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ, उहाँ बिना हामी चल्न सक्दैनौँ।
इम्पोर्टेन्ट हुनुहुन्छ, उहाँ बिना हामी चल्न सक्दैनौँ र आदि जीवन उहाँहरू।
हाम्रो आदि जीवन उहाँहरू।
यति हो।
धन्यवाद।
ल ओके, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, thank you.
Thank you.
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मना, नगर्दो मना, माया लाएको होइन नभन, माया लाएको होइन नभन।
वाउ, अनि माया बसिसकेको रहेछ त केयरसिङ, किन ढाँट्नु भएको हामीलाई? माया पहिले अलरेडी लुकीछिपी बसिसकेको रहेछ, हामीलाई ढाँटेको किन?
अब त्यो
खरो आयो त उहाँबाट त,
गीतले दिया हो।
गीतले दिया हो, अब गीतले त मेरो पनि हुन्छ।
गीतले त खरै दिनुभयो त। अब तपाईँ पनि दिनु पऱ्यो नि त खरो उहाँलाई होइन? उहाँले त पुरा आज फर्स्ट टाइम भेट्दाखेरि नि यस्तो धेरै दिनुभयो कि च्यालेन्ज केयरसिङले ठाउँको ठाउँ ठहरै बनाउनु भयो। ल अब बिउजेर दिनुहोस् तपाईँ पनि एउटा।
मलाई चाहिँ अलिक पप गीत मात्रै गाउने बानी छ होइन, पप गीत म मन्त्र ब्यान्डको गाउँछु एउटा ल।
ओके, पपै गीत गाइदिनुहोस् न त। ओके ओके, कसको लागि गाउँदै हुनुहुन्छ त्यो पनि भन्नु पऱ्यो नि।
सधैँ ल म बिम्बु दिदीको लागि गाउँदैछु ल।
म उहाँको लागि गाउँदै, ए दिदीकै लागि।
हस्, thank you.
Okay.
हजुर। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ सङ्गीत मेरो। यस्तै यस्तै।